सुदूरको घाउमा काठमाडौँ महानगरपालिकाको मलम, यसपटक पनि पोहोरकै जस्तै धान किसानको धन बिचौलियाको। भारतको राज्य बिहारसँग जोडिएका नाका 72 घण्टाका लागि बन्द। बलात्कारबारे आफ्नो पुरानो विचारप्रति खेद प्रकट गर्दै सोभिता गौतमले गरिन् गल्ती स्वीकार। प्रधानमन्त्री बन्न ओलीको प्रस्ताव, ढुक्क भएनन् प्रचण्ड। धरानका मेयर हर्क साम्पाङलाई कानुनी कारबाही गर्न दलित आयोगको माग। सबिना र शैल भोइस अफ नेपालको फाइनलमा पदम र प्रिजोल प्रतिस्पर्धाबाट बाहिरिए। विश्वकप विजेताको भविष्यवाणी, पल द अक्टोपसको स्थानमा कोही आउन सकेनन्। फ्रान्सेली विश्वकप टोलीभित्र रहस्यमय भाइरस र पाकिस्तानी विदेश मन्त्रीले मोदीलाई गुजरातको कसाई भनेपछि भाजपा आक्रोशित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्छ। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ डोटीको घाउमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मलम सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले डोटीमा भूकम्पबाट घर भत्केर बिचल्लीमा परेका परिवारलाई 10 लाख रुपियाँ सहयोग गरेको छ। महानगरमा डोटीका भूकम्प पीडितका लागि सहयोगको अनुरोध आएपछि महानगरबाट विपद व्यवस्थापन अन्तर्गतको बजेटबाट गाउँपालिकालाई 10 लाख सहयोग गरेको हो। मेयर शाहले 10 लाखभन्दा बढी सहयोग गर्न महानगरका केही सीमाहरू रहेको बताउनुभयो। उहाँले राज्य संयन्त्र, सम्बन्धित मन्त्रालय, सांसद, सरकारी गैर सरकारी संस्था तथा व्यक्तिहरूको पहलमा पनि डोटीका भूकम्प पीडितलाई सहयोग गर्न अनुरोध गर्नुभयो। डोटीमा कार्तिक 23 गते गएको 6.6 रेक्टर स्केलको भूकम्पले 3800 घर टहरा भत्किएको थियो। मेयर शाहले नेपालका दूरदराजमा नागरिकले दुःख पाइरहँदा काठमाडौँमा चासो नै नहुने, समाचार नै नबन्ने अवस्था आज पनि रहेको गुनासो गर्नुभयो। उहाँले फेसबुकमा भन्नुभएको छ, काठमाडौँमा अनाधिकृत टहरा भत्काउँदा राष्ट्रिय समाचार बन्छ, तर डोटीमा भूकम्पबाट 3800 घर टहरा भत्काउँदा समाचार बन्ने विषय मानिँदैन। पीडितहरू कसरी सुरक्षित होलान् भन्ने सार्वजनिक रूपमा चासो समेत नभएको गुनासो गर्नुभयो। उहाँले लेख्नु भएको छ, परालको टहरा बनाएर बसेको स्थानमा चितुवा आक्रमणका कारण मान्छेको मृत्यु भएको छ। चितुवाको डर छँदैछ, त्यसमाथि पुस महिना सुरु भइसक्यो, जाडो बढेको छ, हिउँ पर्न सुरु भएको छ। अब जाडो र हिउँका कारणले ज्यान गुमाउनु पर्ने अवस्था छ। ती पीडितहरू कसरी सुरक्षित होलान् भन्ने सार्वजनिक रूपमा चासोसम्म देखिँदैन। पीडितहरूको पीडामा अरूको चिन्ता छ भन्ने अनुभूतिले मात्रै पनि उनीहरूको मनोबल बढ्नेछ, उहाँले भन्नुभएको छ। उहाँको यस कार्यको सबैतिर प्रशंसा भइरहेको छ। सिंहदरबारको सरकारलाई किसानको आँसुले खासै छुँदैन। समर्थन मूल्य तोकेको 1.5 महिना बित्दा पनि सरकारले किसानको धान किनेको छैन। जसको सोझो मारमा किसान परेका छन् त्यसको फाइदा भने बिचौलियाले उठाइरहेका छन्। सरकारी लाचारीपनको कारण किसान बिचौलिया मार्फत सरकारी मूल्यभन्दा प्रति क्विन्टल 600 रुपियाँ कममा धान बेच्न विवश छन्। किसानको दबावमा गत कार्तिक 16मा सरकारले चालु आर्थिक वर्षका लागि मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रुपियाँ समर्थन मूल्य तोकेको थियो। मन्त्री परिषदले मूल्य तोके पनि धान किन्ने सरकारी संयन्त्र नबनाइदिँदा बिचौलियाको रजगज बढेको छ। उनीहरूले मोटा धान 2300 र मध्यम धान 2600 का दरले किसानसँग किनिरहेका छन्। पुस लागिसक्दा पनि सरकारी व्यवस्था नभएपछि नजिकका व्यापारीलाई धान बेच्न थालेको सर्लाहीको कपिलासी नगरपालिका 1 पिपरियाका किसान सुरेन्द्र राईले गुनासो गर्नुभयो। सरकारले मूल्य तोकेको सुनेको छु, तर त्यो दरमा कहाँ बेच्ने हो केही जानकारी छैन। सरकारी दरमा धान बिक्री नभएपछि व्यापारीलाई बुझाउन थालेको छु। धानको भण्डारण गर्ने स्थान नहुँदा किसान सक्दो चाँडो बेच्नुपर्ने बाध्यतामा रहेको उहाँले सुनाउनुभयो। कयौं किसान धान बेचेर हुने आम्दानीले गहुँ लगाउनु पर्ने र घरायसी खर्च धान्नुपर्ने परिस्थितिमा छन्। धान बेचेपछि खेतमा अर्को बाली लगाउन गहुँ तथा दलहन बालीको बिउ तथा मल खरिद गर्न सहज हुने पिपरियाका किसान रविन्द्र राईले बताउनुभयो। सरकारले मूल्य तोके पनि खरिद नगरिदिँदा किसान मर्कामा परेको उहाँको गुनासो छ। सरकारी मूल्यको बाटो पर्खियो भने कहिले बिक्री हुन्छ थाहा हुँदैन। आफ्नो यहाँ घर व्यवहार धान्नै मुस्किल छ। राईले भन्नुभयो, हामी त वर्षेनी ठगिन बाध्य भएका छौँ। मूल्य त तोकियो तर कहाँ बिक्री गर्ने थाहा छैन। सरकार मूकदर्शक भएर बसेको छ। वर्षौंदेखि हरेक सिजनमा मल बिउ खरिदमै समस्या भोग्दै आएका किसान अघिल्ला वर्षहरू जस्तै यसपाला पनि आफ्ना उत्पादन बेच्न सङ्घर्षरत छन्। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन बढे पनि किसानको धान किन्ने सरकारी संयन्त्र वा स्थान जिल्लामा नरहेको कृषि ज्ञान केन्द्र मलङ्गुवाले जनाएको छ। जिल्लाभित्र सरकारी मूल्यअनुसार धान खरिद बिक्री हुन नसकिरहेको कार्यालयका निमित्त प्रमुख गणेश प्रसाद सिंहले बताउनुभयो।
व्यापारी तथा बिचौलिया मार्फत नै धान खरिद भइरहेको उहाँको भनाइ छ। सरकारले कहाँ कसलाई खरिदको जिम्मा लगाएको छ हामीलाई थाहा छैन। हामीलाई नै थाहा नभएपछि किसानलाई थाहा हुने कुरै भएन। सरकारले समयमा धान खरिद गर्न नसकेकै कारण आफूले सस्तो मूल्यमा धान बेच्न बाध्य भएको बर्दिया राजापुर नगरपालिका 3 का किसान नाचुराम थारूले बताउनुभयो। स्थानीय व्यापारीलाई धान बेच्दा आफूहरू मर्कामा परेको उहाँको भनाइ छ। सरकारको लापरवाहीले धान खरिद प्रक्रिया ढिलासुस्ती हुँदा किसानले घर खर्च टार्न सस्तो मूल्यमा धान बेच्नु परिरहेको छ। खाद्य कम्पनीका कर्मचारी र व्यापारीको साँठगाँठमा किसानले धानको उचित मूल्य पाउन नसकेको कैलाली क्षेत्र नम्बर 3 का नवनिर्वाचित सांसद गंगाराम चौधरी बताउनुहुन्छ। पछिल्लो समय खाद्य कम्पनी र व्यापारी बीच साँठगाँठ जस्तो देखिन्छ। सांसद चौधरीले भन्नुभयो, खाद्य कम्पनीले किसानले धान बिक्री गरिसकेपछि गाउँमा धान खरिद गर्न डिपो खोल्छ। यो एक प्रकारले मिलेमतो जस्तो देखिन्छ। यस वर्ष कम्पनीले 40,000 क्विन्टल धान कैलालीका किसानबाट खरिद गर्ने लक्ष्य लिएको खाद्य कम्पनीका प्रदेश कार्यालय प्रमुख इन्जिता बस्नेतले बताउनुभयो। यो यस वर्ष मात्र भएको होइन र अर्को वर्ष पनि नहोला भन्न सकिँदैन। हरेक वर्ष किसानले दुःख गरी उत्पादन गरेको धान बिक्री गर्न यस्तै झमेला बेहोर्नुपर्छ। भारत बिहार राज्यको मधुबनी जिल्लासँग जोडिएको मधेसका जिल्लाहरूको सीमा नाका आजदेखि 72 घण्टाका लागि सिल गरिएको छ। मधुबनी जिल्ला अन्तर्गतको नगरपालिकामा पुस 3 गते अर्थात् डिसेम्बर 18 तारिकमा निर्वाचन हुने भएकाले सीमा नाका 72 घण्टाका लागि सिल गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाले 72 घण्टाका लागि सीमा नाका बन्द भएकाले आवश्यक सहयोग एवं समन्वयनका लागि सीमावर्ती पालिकाहरूलाई निर्देशन दिएको छ। सिराहा, सप्तरी, महोत्तरी लगायतका जिल्ला समेत भारत बिहारको मधुबनी जिल्लाको सीमासँग जोडिएको छ। यी जिल्लाहरूको सीमानाका पनि आजदेखि 72 घण्टाका लागि बन्द गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका केही ठाउँमा हिमपात र वर्षाको सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार दिउँसो प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भेगमा आंशिक बदली, आकाशमा थोरै बादल रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने तिनै प्रदेशका उच्च पहाडी भेगका 1-2 स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भेगमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने प्रदेश नम्बर 1 र बागमती प्रदेशका उच्च पहाडी भेगका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ तराईका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेका हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउनु हुन अनुरोध छ। बलात्कारबारे आफूले कुनै बेला राखेको धारणाको तीव्र आलोचना भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गल्ती स्वीकार गर्दै आत्मगलानी महसुस गर्नुभएको छ। उहाँले बलात्कारले शरीरमा कुनै हानि नोक्सानी नहुने तर्क गर्दै त्यसलाई सामान्यीकरण गर्नुपर्छ भनेर बोलेको एउटा भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। तर त्यो भिडियो 4 वर्षको भएको गौतमले बताउनु भएको छ। साथै यस विषयमा उहाँले आफ्नो सोच परिष्कृत भएको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, 4 वर्ष अघिको त्यो उदाहरण आज मैले पक्कै पनि प्रयोग गर्दिनँ, किनकि अध्ययन र अनुभवले मेरो बुझाइ अहिले परिष्कृत भएको छ। त्यो आफ्नो पुरानो भिडियो भए पनि अहिले प्रश्नकर्ताहरूको प्रश्नले आफूलाई घचघचाएको र बलात्कारप्रति संवेदनशील हुन सिकाएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यहाँहरूको प्रश्नले मलाई थप संवेदनशील हुन घचघचाएको छ। अभिव्यक्तिको आशयभन्दा अन्यथा अर्थ लागेर प्रभावितमाथि पर्न गएको आघातप्रति मलाई खेद छ। आफ्नो आशय यौन हिंसा प्रभावितलाई हीनता बोध गराउनुभन्दा उनीहरूप्रति स्वाभाविक व्यवहार गर्दा पुनर्स्थापना सहज हुन्छ भन्ने भए पनि अन्यथा अर्थ लागेर पीडितलाई थप पीडा दिने काम भएको प्रति उहाँले आत्मगलानी महसुस गरेको बताउनु भएको छ। केही साता यता नेकपा एमालेका उच्च तहका नेताहरूले नयाँ गठबन्धन सरकार बनाउने उद्देश्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवाद गरिरहेका छन्। प्रचण्डलाई भेट्ने कतिपय एमाले नेताले मिलेर जान प्रस्ताव गरेका छन्, तर प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा विश्वस्त नभएपछि त्यसको कुनै निष्कर्ष निस्किएको छैन। प्रचण्डलाई विश्वास दिलाउन एमालेका उपाध्यक्ष द्वय विष्णु पौडेल, सुभाष नेम्वाङ, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ समेत खुमलटार पुगिसकेका छन्। उनीहरूबीच टेलिफोनमा पनि पटक पटक कुरा भइरहेको छ, तर यी वार्ताहरूको कुनै नतिजा नआएको एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलले बताउनुभयो। कुराकानी भइरहेका छन्, ढुक्क भइहाल्ने त्यस्तो केही छैन। उहाँले भन्नुभयो, अलिअलि गम्भीर छलफल भएको साँचो हो।
परिणाम आउने गरी अघि बढेको छैन। 4 मङ्सिरको चुनावी नतिजा सार्वजनिक भए लगत्तै एमाले माओवादीबीच सम्बन्ध सुधार्न खरेलसहित अन्य केही नेता सक्रिय छन्। माओवादीसँग एमाले गम्भीर र निर्णायक वार्ता गरेर सहमति गराउने कोसिस गरिरहेको ओली निकट अर्का नेताले बताउनुभयो। विगत 2 हप्तामा माओवादीसँग बाक्लो छलफल भएको उहाँको भनाइ छ। 2077 पुस 5 देखि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्बन्ध राम्रो छैन। त्यही बिग्रेको सम्बन्ध राम्रो बनाउने प्रयासमा एमाले छ। त्यति मात्र होइन, प्रचण्डलाई विश्वास दिलाउन दल बाहिरका केही व्यक्ति समेत लागेका छन्। माओवादीका महासचिव देव गुरुङले एमाले अध्यक्ष ओलीलाई बालकोट निवासमै पुगेर बधाई दिनुभयो। त्यसयता पनि प्रचण्ड ओलीको मनस्थिति विश्लेषण गरिरहेका छन्। संसदमा कसैको बहुमत नपुगेपछि दुई ठूला पार्टी कंग्रेस र एमाले अन्य दलको सहयोगमा सरकार बनाउने कसरतमा छन्। राष्ट्रिय दलित आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईलाई कानुन बमोजिम कारबाही गर्न माग गरेको छ। मेयर राईले दलित समुदायमाथि आँच आउने अभिव्यक्ति दिएको भन्दै आयोगका अध्यक्ष देवराज विश्वकर्माले आवश्यक कारबाहीका लागि गृह मन्त्रालयलाई पत्रचार गर्नुभएको हो। धरानकै कार्यपालिका सदस्यहरू सावित्री परियार, देवीमाया विक र दिनेश गजमेर सहितका दलित जनप्रतिनिधि र सङ्घ सङ्गठनले पनि मेयर राईलाई कारबाही गर्न माग गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बधाई तथा शुभकामनाका लागि पार्टीका नवनिर्वाचित सांसदहरूलाई आमन्त्रण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज दिउँसो पार्टीका सबै सांसदहरूलाई बोलाइएको थियो। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा कंग्रेसले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी कुल 89 सिट जितेर सङ्घीय संसदको सबैभन्दा ठूलो दल बनेको छ। सबैभन्दा ठूलो दलको हैसियतमा कंग्रेसले आफ्नो नेतृत्वमा 5 दलीय सत्ता गठबन्धनको नयाँ सरकार गठनका लागि कसरत गरिरहेको छ। सबिना योङहाङ लिम्बू र Shail Limbu television reality show the voice of नेपालको चौथो सिजनको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार प्रसारण भएको सेमिफाइनलको पहिलो एपिसोडबाट उनीहरू अन्तिम 4मा प्रवेश गरेका हुन्। टिम प्रविशा अधिकारीको समूहका शैल र टिम राजेशपाल राईबाट सबिना सुरक्षित रहे। अन्तिम 8को प्रतिस्पर्धाबाट टिम राजेशका पदम राई र टिम प्रविशाका प्रिजोल नेपाली बाहिरिए। दर्शकको भोटका आधारमा बढी मत ल्याउने फाइनलमा प्रवेश गरे भने कम मत ल्याउने बाहिरिए। शनिबारको सेमिफाइनल एपिसोडबाट थप 2 जना प्रतिस्पर्धी फाइनलमा प्रवेश गर्नेछन्। घरबिदामा गएका एकजना सशस्त्र प्रहरीमाथि गोली प्रहार भएको छ। सर्लाहीको रामनगर गाउँपालिका 6मा सशस्त्र प्रहरी जवान सुरेश शाहमाथि गोली प्रहार गरिएको हो। काभ्रे स्थित सशस्त्र प्रहरीको 15 नम्बर गढमा कार्यरत रामनगर गाउँपालिका 4 निवासी 30 वर्षीय शाह घाइते हुनुभएको छ। उहाँमाथि घरबिदामा गाउँ पुगेका बेला गोली हानिएको, उहाँको दाहिने हातको पाखुरामा गोली लागेको छ। चिनजानकै साथीहरूसँग खाजा खाइरहेका बेला विवाद हुँदा गोली हानिएको खुलेको छ। गोली हानिएपछि 2 जना फरार छन् भने रामप्रवेश शाहलाई प्रहरीले पक्राउ गरेको छ। उहाँको अहिले मलङ्गवा स्थित अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार शाहले दिएको ऋण फिर्ताको विषयमा विवाद हुँदा उहाँमाथि गोली हानिएको हो। धादिङको मुलपानीमा भएको वृद्ध दम्पतिको हत्या अभियोगमा दुई बालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनास्थलमै बसेर अनुसन्धानमा खटिएको प्रहरी टोलीले स्थानीय दुई बालकलाई नियन्त्रणमा लिएको हो। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका 3 मुलपानीको आहले गाउँका 74 वर्षीय दलबहादुर आलेमगर र 67 वर्षीय निर्माया आलेमगरको शव मङ्सिर 26 गते सोमबार बिहान घरमै भेटिएको थियो। स्थानीयवासीका अनुसार प्रहरीले नियन्त्रणमा लिएका एकजना कक्षा 8 र अर्का कक्षा 6मा अध्ययनरत बालक हुन्। उनीहरूबाट हत्या गरिएका दम्पतिले चलाउँदै आएको मोबाइल पनि प्रहरीले बरामद गरेको छ। त्यही मोबाइल फोन खोज्न उनीहरूले हत्या गरेको सुरुवाती निचोड प्रहरीले निकालेको छ। नियन्त्रणमा लिएका दुवै बालकलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक श्यामबहादुर खत्रीले बताउनुभयो। बलिउड अभिनेता विवेक ओबराय शुक्रबार तालनगरी पोखरा पुग्नुभयो, जहाँ उहाँले पर्यटकीय थलो घुमघामको आनन्द लिनुभयो। सपरिवार घुम्न निस्कनुभएका उहाँले जिपलाइन र स्काई क्रिमरको मजा लिनुभयो। जिपलाइन चढेपछि उहाँले सञ्चारकर्मीसँग अनुभव पनि सुनाउनुभयो। पोखरा घुमघामको पहिलो दिन रमाइलो भएको उहाँले बताउनुभयो। नेपाल आउने बित्तिकै पोखरा जाने इच्छा देखाउनुभएका ओबराय त्यहाँ पुग्दा निकै प्रफुल्लित देख्नुहुन्थ्यो। पोखरामा उहाँले छोरा अर्जुनको जन्मदिनको केक काट्नुभयो। पोखरा हुँदै ओबराय सम्पूर्ण परिवार अन्नपूर्ण फेरोमा पर्ने प्रसिद्ध पुन हिलमा पदयात्राका लागि निस्किएको छ। पोखराबाट फर्किएर भैरवा हुँदै उहाँ लुम्बिनी दर्शनको लागि जानुहुनेछ। चालु आर्थिक वर्ष 2079-80 को मङ्सिर महिनामा घर जग्गा कारोबार बढेको छ। कार्तिकको तुलनामा 23.33% घर जग्गा कारोबार बढेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मङ्सिरमा 1908 सङ्ख्यामा घर जग्गा कारोबार भएको छ। यस्तो किनबेच सङ्ख्या कार्तिकमा 1547 थियो। मङ्सिरमा जग्गाको कित्ताकाट पनि दोब्बरले वृद्धि भएको छ। कार्तिकमा 378 जग्गा कित्ताकाट भएकोमा मङ्सिरमा 616 जग्गा कित्ताकाट भएको छ। कारोबार बढेसँगै राजस्वमा पनि थोरै वृद्धि भएको छ। केही समयदेखि घर जग्गा कारोबारमा मन्दी आएको थियो। 2079 जेठ 23 गतेदेखि भू उपयोग नियमावली लागू भएपछि जग्गा व्यवस्थापन नयाँ ऐन नियममा निर्देशित भएको छ। सन् 2022 को विश्वकप फुटबल अन्तिम चरणमा छ। उपाधिका लागि आइतबार अर्जेन्टिना र फ्रान्स भिड्दैछन्। सबैको चासो अर्जेन्टिना र फ्रान्स बीचको खेलमा छ। अझ विशेष गरी अर्जेन्टिनी कप्तान लियोनल मेस्सीलाई लिएर छ। के उनी आफ्नो अन्तिम विश्वकपमा विजेता बन्न सक्लान्? लगातार तीनवटा फाइनल हारेका मेस्सीले लगातार तीनवटा उपाधि जित्न सक्लान्? पेले र म्याराडोना जस्तै सर्वकालीन महान खेलाडी बन्न सक्लान् उनी? यो अहिले धेरैको चासोको विषय हो। यस्तै 23 वर्षकै उमेरमा लगातार दुईवटा विश्वकप जितेर केलियन एम्बाप्पेले आफूलाई महान खेलाडीको सूचीमा उभ्याउन सक्लान्? यो पनि अहिले सर्वाधिक चर्चाको विषय हो। विश्वकपको फाइनल भिडन्तलाई लिएर अहिले विभिन्न अड्कलबाजीहरू भइरहेको छ। भविष्यवाणी गर्न कुकुर, बिरालो, कछुवा, चिल, माछा लगायत विभिन्न प्राणीको सहायता लिएको छ। अधिकांशले विश्वकप अर्जेन्टिनाले जित्ने पूर्वानुमान गरेका छन्। आजभोलि टिकटकमा पनि यस्ता भिडियो प्रशस्तै देखिन्छ। तर किन होला? के जनावरले विश्वकपको विजेताको भविष्यवाणी गर्न सक्छ? यो सबैको सुरुवात सन् 2010 को विश्वकपबाट भएको हो। त्यस बेलाको पल द अक्टोपसले यो ट्रेन्डको सुरुवात गराएको थियो। दक्षिण अफ्रिकामा भएको उक्त विश्वकप फुटबलको 8वटा खेलमा उक्त अक्टोपसले भविष्यवाणी गरेको थियो। त्यसमध्ये 8वटै खेलको विजेता अक्टोपसले चुनेको टोली भएको थियो। सबैभन्दा रोचक त नेदरल्यान्ड्सलाई हराउँदै फाइनल खेल स्पेनले जित्छ भनेर पनि उक्त अक्टोपसले भविष्यवाणी गरेको थियो। यो घटनापछि उक्त अक्टोपस संसारभर चर्चित भएको थियो। त्यसैको सिको गर्दै त्यसैताको हरेक विश्वकपमा जनावरलाई विजेता पूर्वानुमान गर्न लगाए पनि कुनैले पनि पलको स्थान लिन सकेका छैनन्। पल the octopus सन् 2008मा बेलायतको एक एक्वारियममा जन्मिएको थियो। विश्वकप विजेताको भविष्यवाणी गरेको केही महिनामै पलको अक्टोबर 26, 2010मा मृत्यु भएको थियो। अक्टोपसको आयु 2 वर्ष हुन्छ। आयु पुगेकाले प्राकृतिक कारणले नै पलको मृत्यु भएको हो। अर्जेन्टिनासँग आइतबार विश्वकपको फाइनल खेल्न लागेको फ्रान्सका 3 खेलाडीले चिसो जस्तो लक्षणका कारण शुक्रबारको प्रशिक्षण गुमाएका छन्। फ्रान्सको राष्ट्रिय टोलीको शिविरमा देखिएको यो रहस्यमय भाइरसका कारण प्रमुख midfielder Adrien Rabiot, centre defender Dayot मोरक्कोसँगको semifinal खेल गुमाउन पुगेका थिए। यी दुवै खेलाडी भने शुक्रबारको परीक्षणमा फर्किएका छन्। फ्रान्सेली फुटबल क्लबका अनुसार बायर्न म्युनिकका विङ्गर कोमनले भाइरसको सामान्य संक्रमणका कारण बिहिबारको प्रशिक्षण पनि गुमाएका थिए। फ्रान्सका फरवार्ड रान्डल कोलोमुआनीले संक्रमणको कुनै असर नपर्ने शुक्रबार बताए। टिमभित्र केहीलाई रुवा लागेको छ, तर त्यस्तो गम्भीर हुनुपर्ने केही छैन उनले भनेका छन्। फ्रान्सका प्रशिक्षकले यसै साता रङ्गशालामा वातानुकूलित हुँदा त्यसैको कारण आफ्ना टोलीका केही खेलाडी बिरामी परेको आरोप लगाएका थिए। जुनसुकै समयमा एयर कन्डिसन चलिरहेको कारण हाम्रो टोलीमा केही रुगाको संक्रमणहरू देखिएका छन्, तर यसलाई फैलिन नदिन हामीले प्रयास गरिरहेका छौँ। खेलाडीहरूले मैदानमा आफ्नो हिसाबबाट सक्दो प्रयास गरिरहेका छन्, त्यसैले तिनीहरूको प्रतिरक्षा प्रणालीमा असर परेको छ। शरीर कमजोर भएको अवस्थामा संक्रमण हुने सम्भावना बढी हुन्छ। सन् 1962 यता ब्राजिलले लगातार दोस्रो पटक विश्वकप जितेको कीर्तिमान बराबरी गर्ने लक्ष्यमा रहेको छ फ्रान्स। नोएडा पुलिस र साइबर सेलले नाइजेरियन गिरोहका 3 सदस्यलाई पक्राउ गरेको छ। उनीहरूबाट बलिउड अभिनेत्री ऐश्वर्या राईको नक्कली राहदानी बरामद भएको छ। अनुसन्धानका क्रममा प्रहरीले गिरोहका सदस्यबाट नक्कली 13 लाख अमेरिकी डलर र 10 लाख 500 पाउन्ड बरामद गरेको छ। उनीहरूले ऐश्वर्या राईको नक्कली राहदानी केका लागि प्रयोग गरे भन्ने बारे प्रहरीले सोधपुछ गरिरहेको छ। प्रहरीका अनुसार गिरोहका सदस्यहरूले कम्पनीका प्रतिनिधि भएको नाटक गरेर महँगो मूल्यमा जडीबुटी बेच्ने गरेका थिए। यो नाइजेरियाली गिरोहले लामो समयदेखि वैवाहिक साइट र डेटिङ एप्स मार्फत मानिसहरूलाई लक्षित गर्दै आएको थियो। त्यसबाहेक अपराधीले सेनाका एक सेना निर्वृत्त र कर्नेलसँग पनि 1 करोड 81 लाख रुपियाँ ठगी गरेका छन्। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टोले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गुजरातको कसाईको संज्ञा दिएपछि भारतीय जनता पार्टी भाजपाले भारतमा विरोध प्रदर्शन गर्ने भएको छ। बीबीसी हिन्दीका अनुसार भारतका सबै प्रदेशमा भाजपाले प्रदर्शनको तयारी गरेको छ। भाजपा कार्यकर्ताले पाकिस्तानका विदेश मन्त्रीको पुतला दहन गर्दै उनको अभिव्यक्तिको कडा विरोध गरेका छन्। भुट्टोको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै भाजपाले एक विज्ञप्ति जारी गर्दै भनेको छ, पाकिस्तानका विदेश मन्त्रीको बयान पूर्णतया अपमानजनक र कायरताले भरिएको छ। भाजपाले सत्तामा बस्नका लागि मात्रै यस्तो अभिव्यक्ति दिएको भनेको छ। यो कथनको उद्देश्य विश्वलाई भ्रममा पार्नु र पाकिस्तानको खस्कँदै गएको अर्थतन्त्र, अराजकता, सेनामा मतभेद, बिग्रिँदै गएको विश्वव्यापी सम्बन्ध र पाकिस्तान आतंकवादको गढ भएको कुराबाट विश्वको ध्यान हटाउनु हो भाजपाले भनेको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टोले शुक्रबार संयुक्त राष्ट्रसङ्घको एक कार्यक्रममा भनेका थिए, ओसामा बिन लादेन मरेका छन् तर गुजरातका कसाई जीवित छन्। उनी भारतका प्रधानमन्त्री हुन्। उनी प्रधानमन्त्री नहुँदासम्म उनलाई अमेरिका आउन प्रतिबन्ध लगाइएको थियो। भुट्टोको यो टिप्पणीको भारतमा चर्को विरोध भइरहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भने, पाकिस्तानका अनुसार यो भनाइ निकै तल्लो तहको हो। पाकिस्तानका अल्पसंख्यकहरूप्रतिको दृष्टिकोणमा खासै परिवर्तन आएको छैन। उनलाई भारतलाई दोष दिने अधिकार छैन। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।